त्यो छलफल गर्नका लागि पनि अध्ययन गर्न जरुरी छ, हैन? यो अध्ययन किन गर्नुपर्छ र दाइ, अनि अध्ययन तपाईँ चाहिँ किन गर्नुहुन्छ?
म चाहिँ अब अध्ययन गर्दाखेरि मेरो ज्ञानको दुई तिनवटा स्रोत हुन्छ भने त्यहाँबाट सुरु गर्छु ल। मैले चाहिँ मेरो आफ्नो जीवन अनुभवमा ज्ञान आर्जन गर्ने तिनवटा महत्त्वपूर्ण स्रोत हुँदो रहेछन्, त्योभन्दा बाहेक अरू पनि हुन्छन् भन्ने लाग्छ होइन। एउटा चाहिँ पुस्तकहरू नै हो रहेछ ज्ञानको सबैभन्दा महत्त्वपूर्ण स्रोत, किनभने कसैको हामीले त्यो बायोग्राफी नै पढ्यो भने बायोग्राफीमा ऊ को हो मात्रै हुँदैन नि त, उसले गरेका सङ्घर्ष, उसले गरेका जीवनमा भएका अनुभूतिहरू, उसका अन्तर्विरोधहरू, मनोवैज्ञानिक रूपमा भएका, सामाजिक रूपमा भएका, ऊमाथि भएका आलोचना टिप्पणी लगायत धेरै कुराहरू हामी त्यहाँ पाउँछौँ। भनेको त्यो चाहिँ एकजना व्यक्तिको जीवन भोगाइको एउटा महत्त्वपूर्ण अनुभवहरूको सङ्ग्रह हुँदो रहेछ। त्यस कारणले व्यक्तिले जीवन कसरी बाँच्दो रहेछ, कुन कुन परिस्थितिमा सङ्घर्ष गर्दछ, कुन कुन परिस्थितिमा चुनौतीहरू सामना गर्दछ भन्ने कुराहरू चाहिँ एउटा बायोग्राफीबाट हेर्न सकिन्छ, अध्ययन गर्न सकिँदो रहेछ होइन। कतिपय कुराहरू चाहिँ लामो समयसम्मको अध्ययनबाट, अनुसन्धानबाट तयार पारेका पुस्तकहरू हुन्छन् होइन। त्यो पुस्तकहरूले चाहिँ त्यो विशिष्टीकृत विषयवस्तुमा गहिरो खालको ज्ञान हामीलाई दिँदो रहेछ। त्यसले चाहिँ त्यो विषयवस्तु बुझ्नलाई मात्रै होइन, त्यो विषयवस्तु बुझ्न सँगसँगै मैले त्यसलाई कसरी बुझ्ने, कसरी पर्सिभ गर्ने र कसरी त्यसमा मेरो समीक्षा के रहन्छ त, मेरो विचार के रहन्छ, दृष्टिकोण के हुन्छ भन्नेसम्म हेर्न सकिन्छ। त्यस कारणले पुस्तकहरू चाहिँ त्यो चाहे अध्ययन अनुसन्धानमा आधारित हो, चाहे वैचारिक खालका हुन् वा अनुभवजन्य कुराहरू हुन्, अथवा इभन कथा हुन् वा उपन्यास हुन् अथवा कविताहरू नै हुन् होइन। यसले चाहिँ फरक फरक दृष्टिकोणसहितको ज्ञानहरू दिँदो रहेछ। त्यसले चाहिँ मैले आफ्नो ज्ञानलाई परीक्षण गर्नको लागि, मैले आफ्नो ज्ञानलाई समृद्ध बनाउनको लागि र मैले मलाई आफैलाई पनि प्रश्नहरू गर्नलाई पुस्तक एकदमै धेरै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने लाग्छ। त्यो ज्ञानको एकदमै महत्त्वपूर्ण स्रोत हो। दोस्रो चाहिँ मेरो जीवन अनुभवमा कस्तो लाग्यो भने कि यो अन्तर्क्रिया छ नि, विभिन्न व्यक्तिहरूसँग बस्ने, छलफल गर्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने मलाई मेरो बुझाइ छ होइन। जस्तो म थारू समुदायको व्यक्तिसँग गएर बसेर कुराकानी गरेँ भने थारू समुदायको बारेमा धेरै कुराहरू ज्ञान हासिल गर्न सकिँदो रहेछ। मैले आफ्नो जीवन भोगाइ सेयर गरेँ भने उहाँहरूले मेरो कुरा पनि बुझ्नु हुँदो रहेछ। भनेपछि यो अन्तर्क्रिया गर्ने कुरा, छलफल गर्ने कुरा चाहिँ ज्ञान आर्जनको धेरै ठुलो स्रोत रहेछ भन्ने मलाई महसुस हुन्छ। त्यस कारणले मलाई यस्तो के भन्छ अध्ययन समूहहरूमा बसेर अध्ययन गर्न रुचि लाग्ने कुरा, आफैलाई आफैलाई टेस्ट गर्ने कुरा, छलफल गर्ने कुरा चाहिँ एकदमै धेरै मलाई एकदम व्यापकता बनाउन सहयोग पुग्यो भन्ने लाग्छ। त्यस कारण दोस्रो कुरा चाहिँ विभिन्न खालका व्यक्तिहरूसँग, विभिन्न सांस्कृतिक समुदायका व्यक्तिहरूसँग, फरक फरक विचार भएका व्यक्तिहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने कुराले चाहिँ ज्ञानलाई एकदम समृद्ध बनाउनलाई भनेको आफ्नोमा भएको ज्ञान चेतनालाई फराकिलो बनाउनलाई के सहयोग गर्दछ भन्ने लाग्छ। तेस्रो कुरा चाहिँ मलाई यात्राहरू एकदम धेरै मनपर्छ होइन। म थुप्रै देशका थुप्रै भागहरूमा यात्रा पनि गरेको छु। प्रत्येक भूगोलमा नयाँ ज्ञान छ भन्ने चाहिँ लाग्छ मलाई होइन। प्रत्येक भूगोलमा आफ्नो खालको संस्कृति छ, आफ्नो खालको जीवन सभ्यता छ, जीवन प्रक्रिया छ। त्यो प्रत्येक भूगोलमा आफ्नो आफ्नो खालको डाइनामिक्सहरू छ क्या। त्यो कुराहरू अनुभूति गर्न पाउँदाखेरि, अनुभव गर्दाखेरि पनि थुप्रै ज्ञानहरू प्राप्त गरेको जस्तो मलाई फिल हुन्छ। त्यसरी हेर्दाखेरि चाहिँ दुई तिनवटा महत्त्वपूर्ण ज्ञानको स्रोतहरू हो। त्योमध्ये सबैभन्दा धेरै खँदिलो खालको ज्ञान हुने कुरा चाहिँ फेरि अन्तर्गत पुस्तकहरू नै हो भन्ने लाग्छ। त्यस कारणले मलाई आफैलाई टेस्ट गर्नलाई, आफैलाई अलिकति मसँग भएको थोरै ज्ञानमा अलिक थप ज्ञानहरू हासिल गर्नको लागि र मेरो आफ्नो आलोचनात्मक चेतनालाई अलिक बढाउन कोसिस गर्नको लागि चाहिँ म पुस्तकहरू नै पढ्छु। पुस्तकहरू त्यस कारणले पनि अध्ययन गर्नुपर्छ भन्ने लाग्छ। समाज अध्ययन समाज बुझ्ने, राजनीति बुझ्ने, हाम्रो शक्ति सम्बन्धहरूलाई बुझ्ने र त्यसलाई बदल्ने हो भने त अध्ययन त गर्नै पर्छ भन्ने लाग्छ मलाई।
यो अब तपाईँले जीवनी पढ्छु भन्नुभयो नि त, त्यस्तो जीवनी कसैको जीवनी पढेर एकदमै प्रभावित हुनुभएको त्यस्तो कुनै घटना?
म अब ठ्याक्कै यो व्यक्ति नै भनेर त छैन, मैले जीवनी हेर्दाखेरि त अब मलाई अलि बढी यो खास गरी सामाजिक क्षेत्रमा न्यायका लागि सङ्घर्ष गरेका व्यक्तिहरू अलि बढी अध्ययन गरेको हुनाले अब मैले अम्बेडकरको बारेमा पढेँ, त्यो पनि खालको उत्प्रेरणादायी नै छ होइन। म्याल्कम एक्सको पढेँ, ऊ बेला धेरै पहिला पढेको होइन, त्यो रेसिजमको विरुद्ध उहाँले गरेको सङ्घर्ष निकै महत्त्वपूर्ण छ होइन। त्यसै गरी के भन्छ मुभमेन्टहरू, अलि राजनीतिक आन्दोलनहरू हेर्दाखेरि मैले अलि सानै हुँदाखेरि पढेको होचिमिन्हको बारेमा मैले पढेको थिएँ, त्यो खालको करेजियस, त्यो खालको डेडिकेसन होइन, उहाँको पनि एकदमै धेरै मलाई इन्सपायरिङै लाग्थ्यो होइन। लगायत मैले धेरै राजनीतिक नेतृत्वको बारेमा पनि अध्ययन गरेको छु। मैले लेनिनको बारेमा अध्ययन गरेँ, मार्क्सको आफ्नो जीवनी पनि प्रेरणादायी खालको नै छ होइन। यसरी हेर्दाखेरि धेरै व्यक्तिहरू हुनुहुन्छ। अब नेपालमै पनि अलिकति लेखन, सङ्घर्ष, साहित्य, मलाई बीपीको कुराहरू पनि मनपर्छ होइन।
भनेको धेरैको मैले जीवनीहरू पढ्दाखेरि चाहिँ काहीँ न काहीँ केही न केही नयाँ कुरा भेटिन्छ, जुन कुरा मेरो लागि प्रेरणादायी नै हुन्छ भन्ने लाग्छ।
सबैभन्दा बढी प्रभाव पार्ने त्यस्तो अहिले सम्झिँदा?
मैले त्यसरी तुलनात्मक रूपमा हेरेको छैन, किनभने प्रत्येक व्यक्तिको आफ्नो आफ्नो विशेषता छ। त्यो हुँदाखेरि चाहिँ मैले अध्ययन गरेको जुन बायोग्राफीहरूमध्ये सबैको एउटा एउटा विशेषता भएको हुनाले यो चाहिँ उत्कृष्ट, यो चाहिँ त्यस्तो भन्ने त छैन मेरो, होइन। केही न केही नयाँ चिज चाहिँ म प्रत्येक व्यक्तिको बायोग्राफीहरूमा पाउँछु।